सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँको बीचमा तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा विश्वास बढ्नेछ, तपाईँको विश्वासको वृद्धि हुनेछ। हुनसक्छ तपाईँ मध्ये धेरैजना आत्मिकी रूपमा अगाडि बढ्न सक्नुभएको छैन। जीवनमा फरक परिस्थितिको कारणले, तपाईँको जीवनमा भएको समस्याको कारणले तपाईँको जीवनमा विश्वासको वृद्धि नभएको हुनसक्छ। तर म तपाईँलाई आज बताउन चाहन्छु, यदि तपाईँले परमेश्वरको वचन अनुसार गर्नुभयो भने तपाईँको जीवनमा विश्वास बढ्नेछ, तपाईँको विश्वासको वृद्धि हुनेछ। कुन कामहरू छन् जुन तपाईँले गर्नुपर्नेछ? सबभन्दा पहिला म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले आफ्नो जीवनमा परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको जति पनि कार्यहरू छन्, तपाईँको जीवनमा उहाँले गरेको आश्चर्य काम हुनसक्छ। परमेश्वरले तपाईँको रोगहरू निको पार्नुभयो होला। जब तपाईँको जीवनमा कुनै अभाव थियो, खाँचो थियो, जब परमेश्वरले अलौकिक किसिमले उहाँले जब तपाईँलाई जुटाउनु भएको छ, त्यो गवाही हो, परमेश्वरले गरेको कार्य हो तपाईँको जीवनमा। तपाईँले त्यो कार्यहरू कहिले पनि बिर्सिनु हुँदैन। तर म भन्छु त्यो कार्यहरूलाई सम्झिनुपर्छ। सबभन्दा राम्रो हुन्छ जब तपाईँले परमेश्वरले गरेको कार्यहरूलाई लेखेर राख्नुहुन्छ। त्यो गर्नाले के हुन्छ, हामी कहिले पनि बिर्सिन्नौँ र पटक पटक जब हामी फेरि पढ्छौँ परमेश्वरको कार्यहरूको सम्झना हुन्छ। प्रिय विश्वासीहरू, परमेश्वरले गरेको जति पनि कार्यहरू छ तपाईँको जीवनमा, जति पनि गवाईहरू छ, त्यो तपाईँले लेखेर राख्नुहोस्। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँको जीवनमा गरेको कार्य लेख्नुहुन्छ नम्बर 1मा। र 2 नम्बरमा म बताउन चाहन्छु कि तपाईँले चिनेको व्यक्ति अथवा अरूको जीवनमा जति पनि कार्यहरू देख्नुहुन्छ तपाईँले, हुनसक्छ तपाईँको मण्डलीका विश्वासीहरूको जीवनमा परमेश्वरले गरेको कार्य अथवा अरू विश्वासीहरूको जीवनमा, अरू व्यक्तिहरूको जीवनमा जुन कार्य परमेश्वरले गर्नुभएको हुनसक्छ, रोगहरू निको पारेको, तिनीहरूको जीवनमा आर्थिक आशिष ल्याएको, कुनै पनि आश्चर्य काम जुन परमेश्वरले गर्नुभएको छ, त्यो कार्यहरू तपाईँले सम्झिनुपर्छ। तपाईँले सम्झिने मात्र होइन, तपाईँले लेखेर राख्नुपर्छ र पटक पटक त्यो कार्यहरू तपाईँले सम्झिनुपर्छ र त्यसको लागि धन्यवाद दिनुपर्छ। यो गर्नाले के हुन्छ? तपाईँको विश्वास वृद्धि हुन्छ, तपाईँको विश्वास बढ्छ। जब हामी आफ्नो जीवनमा कार्यहरू जुन परमेश्वरले गर्नुभएको छ त्यो कुरा जब हामी सम्झिन्छौँ, जब हामी पढ्छौँ, परमेश्वरको विश्वास हाम्रो जीवनमा फेरि वृद्धि हुन्छ। मण्डलीमा जब तपाईँ आउनुहुन्छ, तपाईँले कति गवाईहरू सुन्नुहुन्छ, कसरी परमेश्वरले विश्वासीको जीवनमा कामहरू गर्नुभएको छ। त्यो गवाई किन बाँडिन्छ? सबभन्दा पहिला परमेश्वरको महिमाको लागि हामी बाँड्छौँ। त्यसपछि किन बाँडिन्छ? ताकि विश्वासीहरूको विश्वास बलियो भएको होस्, उनीहरूको आफ्नो जीवनमा उनीहरूको विश्वास वृद्धि भएको होस्, उनीहरू परमेश्वरको नजिकमा गएका हुन् भनेर बाँडिन्छ। तपाईँको जीवनमा कार्य गर्नुभएको छ, त्यो कुरा सम्झिनुहोस्। परमेश्वरले अरूको जीवनमा कार्यहरू गर्नुभएको छ, त्यो कुरा सम्झिनुहोस्, त्यो कुरा लेखेर राख्नुहोस्। त्यो गर्नाले तपाईँको विश्वास वृद्धि हुन्छ। हामी परमेश्वरको वचनमा पढ्नेछौँ। यहाँ के लेखेको छ? व्यवस्थाको पुस्तक 7:18, तर उनीहरूसँग नडराओ, परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिश्रलाई के गर्नुभयो त्यसको स्मरण गर। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ, यहाँ परमेश्वरको वचन आउँदछ र परमेश्वरको वचनले यहाँ भन्नुहुन्छ कि तिनीहरूसँग नडराओ, कुनै परिस्थितिसँग, त्यो व्यक्तिहरूसँग नडराओ, तर तिमीहरूले सम्झना गर कसरी परमेश्वरले फारो र सारा मिश्रमा काम गर्नुभयो, कसरी तिमीहरूलाई तिनीहरूको हातबाट छुटाउनु भयो, कति ठुला ठुला त्यहाँ चाहिँ आश्चर्य कामहरू गर्नुभयो। त्यो कुराको सम्झना गर, त्यो कुरालाई नबिर्स, त्यो कुरालाई तिमीहरूले याद राख भनेर परमेश्वरको वचनले यहाँ बताउनुहुन्छ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले अचम्मको काम गर्नुभयो इजरायलीहरूको जीवनमा। कसरी परमेश्वरले तिनीहरूलाई फारोको हातबाट छुट्याएर ल्याउनु भयो, कसरी परमेश्वरले कति ठुला ठुला आश्चर्य कामहरू, कहिले पनि नदेखेका कुराहरू, कहिले पनि नसुनेका कुराहरू परमेश्वरले तिनीहरूको अगाडि गर्नुभयो।
इजरायलीहरूले त्यो आश्चर्य काम देखेका थिए, त्यो गवाही थियो उनीहरूको जीवनमा। र परमेश्वरको वचनले त्यही कुरा भनिरहेको छ, त्यो कुरा स्मरण गर, त्यो कुरा याद गर। किन? किनभने जब तिमीहरूको जीवनमा अहिले आएको समस्या छ, त्यो कुरा सम्झना गर्नेछौ, अहिलेको समस्या केही पनि लाग्ने छैन। र तिमीहरूले याद गर्नेछौ कि परमेश्वरले तिमीलाई त्यो घडीमा छुटाउनु भयो भने अहिले पनि तिमीहरूको बीचमा छुटाउनु हुनेछ, अहिले पनि आश्चर्य काम गर्नुहुनेछ, अहिले पनि तिमीहरूलाई समस्यादेखि बाहिर निकाल्नुहुनेछ। त्यही काम हामी विश्वासीले गर्नुपर्छ। हामी विश्वासीको विश्वास वृद्धि हुनको लागि, हामी विश्वासमा बलियो हुनको लागि हामीले आफ्नो गवाईहरू, हामीले अरूको गवाईहरू र वचनमा धेरै गवाईहरू छन्, त्यो हामी पढ्नुपर्छ। त्यो पढ्नाले के हुन्छ? हाम्रो विश्वास वृद्धि हुन्छ। हुनसक्छ तपाईँ मध्ये धेरैजनाहरू समस्याबाट भएर गइरहनु भएको छ। तपाईँको जीवनमा आश्चर्य कामको खाँचो छ, तपाईँको जीवनमा परमेश्वरको छुवाईको खाँचो छ होला। म भन्न चाहन्छु, आफ्नो गवाईलाई सम्झिनुहोस्, त्यो कुरालाई फेरि घोषणा गर्नुहोस्, अरूको गवाईलाई सम्झिनुहोस्, परमेश्वरको वचनमा जानुहोस्, पढ्नुहोस् कसरी परमेश्वरले अद्भुत कामहरू गर्नुभएको छ। त्यो गर्नाले तपाईँको विश्वास फेरि वृद्धि हुन्छ र परमेश्वरले तपाईँलाई तपाईँको वर्तमानको समस्यादेखि बाहिर निकाल्नुहुन्छ। तपाईँ आशिषित हुनुहुनेछ, तपाईँको जीवनमा परमेश्वरको कार्य बढ्नेछ र तपाईँको विश्वासको वृद्धि हुनेछ। र व्यवस्था 8:2 पदमा पनि यही कुरा लेखिएको छ, तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। परमेश्वरका जनहरू, यो पदमा पनि यही कुरा भनेको छ, कसरी परमेश्वरले तिमीहरूलाई 40 वर्षसम्म डोर्याउनु भयो, कसरी परमेश्वरले तिमीलाई अगुवाई गर्नुभयो, कसरी परमेश्वरले तिमीहरूलाई खुवाउनु भयो, कसरी परमेश्वरले तिमीहरूको हेरचाह गर्नुभयो, कसरी परमेश्वरले तिमीहरूलाई छोड्नु भएन, कसरी परमेश्वरले तिमीहरूको बीचमा कार्यहरू गर्नुभयो, कसरी लाल समुद्र दुई भाग भयो, कसरी चट्टानबाट पानी निस्क्यो, यो सबै कुराहरू स्मरण गर भनेको छ। स्मरण गर, याद गर, कहिले पनि नबिर्स। हाम्रो परमेश्वर यति ठुलो हुनुहुन्छ, तिमीहरूका परमेश्वर यति महान हुनुहुन्छ र उहाँले तिम्रो जीवनमा कुनै पनि गाह्रो परिस्थिति आउन दिनुहुने छैन। आयो भने पनि त्यसलाई हटाउनु हुनेछ। त्यो परमप्रभु जसले आश्चर्य काम गर्नुभयो त्यो समयमा अहिले पनि गर्नुहुनेछ, त्यो स्मरण गर भनेर यहाँ लेखिएको छ। प्रिय विश्वासीहरू, आज साँझ परमेश्वरको वचनदेखि म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। तपाईँको जीवनमा विश्वास वृद्धि हुनको लागि तपाईँले के गर्नुपर्छ? स्मरण गर्नुहोस्। तपाईँको गवाही शक्तिशाली छ। त्यो गवाहीलाई कहिले पनि बिर्सिनु हुँदैन। लेखेर राख्नुहोस्, त्यसलाई सम्झिनुहोस्, पटक पटक आफूलाई याद दिलाउनुहोस्, अरूको बीचमा घोषणा गर्नुहोस्। त्यो गर्नाले के हुन्छ? तपाईँको विश्वास फेरि वृद्धि हुन्छ। तपाईँले अरूको गवाहीहरू लेखेर राख्नुहोस्। हाम्रो यो कार्यक्रममा तपाईँले धेरै गवाहीहरू सुन्नुहुन्छ, त्यो गवाहीहरू लेखेर राख्नुहोस्। तपाईँले स्मरण गर्नुहोस् कसरी परमेश्वरले काम गर्नुभयो अरूको जीवनमा, तपाईँको जीवनमा पनि काम गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई बिर्सिनुहुने छैन। परमेश्वरले तपाईँको विश्वास वृद्धि भएको चाहनुहुन्छ। म आशा गर्दछु आजको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन लेख्नुहोस् र वचनलाई घोषणा गर्नुहोस्। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आस्था छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने, माइग्रेनका समस्याहरू परमप्रभु परमेश्वर ख्रीष्ट येशू तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू, ख्रीष्ट येशू बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्यामरेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या, परमप्रभु इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्राइल सिजरहरू आउने बच्चामा परमप्रभु यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ। प्रभु मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा आउने रोगहरू, psoriasis, eczema, dermatitis, atopic dermatitis, seborrheic dermatitis, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फ्यारेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास्ट्राइटिसको समस्या परमप्रभु येशू ख्रीष्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। अल्सर, डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन, परमप्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ। परमप्रभु गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् भनी म प्रार्थना गर्छु। हिँड्दा डुल्दा बस्दा खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस्। परमप्रभु तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड परमप्रभु, पिसिओडी, पिसिओएसका जस्ता समस्याहरू, एनोरेक्सिया, एनिमिया, औ परमप्रभु इन्सोम्निया, यस्ता किसिमका रोगहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई येशू ख्रीष्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई येशू ख्रीष्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ, आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, येशू प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिरमा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई येशू तपाईँले अनुग्रह गर्नुहोस् पिता। तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता, यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन, ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ दिदीबहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी, ज्वरो आउने समस्या, मुटुका समस्या, फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ, मेघा सुनार, ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू, आर्थिक, शारीरिक, मानसिक समस्याहरू ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा, शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ त्यो परमप्रभु तपाईँ ख्रीष्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ, निको भएको घोषणा गर्दछौँ। प्रभु परमेश्वर छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लालबहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा बसेल, कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्ता वीर राई, इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्ता वीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई येशू ख्रीष्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना परमप्रभु त्यो मानसिक समस्याहरू जे पनि छ परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्, तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस्, विजयी दिनुहोस्। असम्भव कुरा पनि तपाईँमा सम्भव छ। येशू तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु। प्रार्थना गर्छु सुमना लिम्बू, निम्कित लेप्चा, एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँको दिनुहोस्, छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ। जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा जे पनि समस्या छ सेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री, अमृता बेसुङ्के, रेणुका छेत्री, हेम कुमार गुरुङ, बेलबहादुर थापा अनि उत्तम घिमिरे, कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु। राजन पुनको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु। पिता, विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान, सरस्वती चौधरी, तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी, रिता केसी, सावित्रा खड्का, इन्दु तमाङ अनि सोम प्रकाश चौधरी, पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रिता केसीको एङ्जाइटीको समस्या, सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।